बलात्कारका आरोपित सिद्धबाबा भनिने कृष्णदास गिरीलाई ४ दिनको म्याद थप गरिएको छ। आज बिहान अस्पतालबाटै पक्राउ परेका गिरीलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयले ४ दिनको म्याद मागेको थियो। सुनसरी जिल्ला अदालत २ नम्बर इजलासका जिल्ला न्यायाधीशको इजलासले ४ दिनको म्याद थप गरेको हो। ४ दिनभित्र प्रहरीले घटनाको विषयमा अनुसन्धान गरी मिसिल अदालतमा पेश गर्ने तयारीमा लागेको छ। ४ दिनभित्र पनि अनुसन्धान नसके प्रहरीले फेरि पनि म्याद थप गर्न सक्नेछ। गिरीलाई विराट नर्सिङ होमकै को १ च ४०७३ नम्बरको एम्बुलेन्स मार्फत अदालत ल्याइएको थियो। आफ्नै अनुयायीलाई बलात्कार गरेको भन्दै गत शुक्रबार दिएको उजुरीका आधारमा कृष्णदास आज बिहान पक्राउ परेका हुन्। कृष्णदासको पक्राउबारे हामी थप जानकारी लिन्छौँ। यतिखेर सुनसरीबाट हाम्रा टिभी जर्नलिस्ट मनोज भुजेल जोडिनु भएको छ।
हजुर, हेलो, हजुर।
मनोज, नर्सिङ होममा उपचारमा रहेको भनेर बसिरहेका कृष्णदासलाई आज बिहान मात्रै प्रहरीले पक्राउ गरेको छ। त्यसपछि अदालतको अदालती प्रक्रिया पनि सकिएको छ। उनको पक्राउको घटनाले सरसर्ती सुनसरीमा कस्तो प्रभाव परेको छ?
हजुर, जुन कार्तिक 4 गते को चतरा स्थित धाममै कृष्णदास भनिने कृष्णदास गिरीले बलात्कारको आरोप एक महिलाले आरोप लगाए पश्चात उनलाई आज बिहान मात्र विराट नगरको विराट नर्सिङ होमबाट नियन्त्रणमा लिएर अदालतमा उपस्थित गराइएको थियो। अदालतमा उपस्थित गराए पश्चात उनलाई आजको मितिदेखि 4 दिनको म्याद थप गरिएको छ र 2 नम्बर इजलासका न्यायाधीश धर्मराज पौडेलको इजलासले उनलाई 4 दिनको थप अनुसन्धानको लागि म्याद थप गरिएको र उनलाई पक्राउ गरेसँगै अदालत परिसरमा सुरक्षाकर्मीहरू पनि तैनात गरिएको थियो। र सुरक्षाकर्मी तैनात गरिए तापनि उनको पक्षमा जुन अनुयायीहरू त्यति सङ्ख्यामा देखिएको अवस्था थिएन, किनभने घटनाको विषयमा स्वयं धर्मगुरु सिद्धबाबाले स्वीकारिसकेको अवस्थामा उनका अनुयायीहरूले त्यो विषयलाई सम्झेर या बुझेर उनको पक्षमा नलागेको अवस्था देखिन्छ। सामान्य अवस्थामा उनलाई अदालतमा उपस्थित गराइएको थियो। अदालतमा उपस्थित म्याद थप गरेर उनलाई चाहिँ पुनः उसको स्वास्थ्यमा केही असर केही स्वास्थ्यमा उनलाई बेड रेस्टको आवश्यकता को लागि चाहिँ फेरि पुनः विराट नर्सिङ होममा पठाइएको छ। त्यस्तो कुनै अवस्था, त्यस्तो कुनै उनको अनुयायीहरूको त्यस्तो कुनै भिडभाड भने चाहिँ हामीले सुनसरी जिल्ला अदालतमा देख्न सकेनौँ।
जस्तो अब स्वास्थ्य अवस्था नाजुक भन्दै उनी विराट नर्सिङ होममा बस्दै आए तापनि उनको स्वास्थ्य अवस्थाको विषयलाई लिएर विभिन्न किसिमका शङ्कास्पद टिप्पणीहरू पनि आएका छन्। जस्तो प्रहरीले चाहिँ नि उनको विषयमा अलिकति थोरै लचकता देखाउन खोजेको हो कि अब जस्तो उनी आफैले पनि स्वीकारेपछि प्रहरी हिरासतमा राख्ने अवस्था हुँदाहुँदै नर्सिङ होममा पठाइएको छ भनिएको छ। जस्तो यस विषयमा प्रहरीले चाहिँ केही भनेको छ अथवा अस्पताल प्रशासनले स्पष्ट रूपमा उनको स्वास्थ्य अवस्थाबारे औपचारिक जानकारी दिएको छ कि छैन, के छ?
उनलाई जुन आज बिहान 4 बजेको समयमा विराट नर्सिङ होमबाटै उसलाई नियन्त्रणमा लिएको थियो। त्यस क्रममा त्यहाँका अस्पतालका चिकित्सकहरूले पनि उनलाई उपचारमा राखिनुपर्छ केही दिन भनेर त्यहाँ प्रतिकार पनि गरिएको अवस्था थियो। डाक्टरहरूले त्यो प्रहरीले नियन्त्रणमा जाने प्रहरीलाई अवरोध गर्ने स्थिति पनि बनेको थियो। जुन आजको उनलाई 4 दिनको म्याद थप गरिएपछि प्रहरी प्रशासन र अदालतको तर्फबाट उनलाई अनुसन्धान चाहिँ हिरासतमा नराखेर उनलाई चाहिँ अस्पताल राखेर अनुसन्धान गर्ने एउटा बाटो खुल्ला गरिदिनुले पनि उनको पक्षमा सरकारी निकाय प्रहरी प्रशासन कुन उनको पक्षमा छन् कि भन्ने एउटा सङ्केत पनि गरेको यसलाई हामी मान्न सक्छौँ। जुन हिसाबले उनलाई उनको स्वास्थ्य परीक्षण यहाँ उनलाई अदालत लानुभन्दा अगाडि पनि स्वास्थ्य परीक्षण गरिएको थियो। त्यस क्रममा उनको स्वास्थ्य अवस्था चाहिँ अलिकति क्रिटिकल छ कि भन्ने हिसाबले चाहिँ न्यायाधीश र प्रहरी सचेत हुनुको कारणले पनि यसलाई अलिकति त्यो स्थितिमा बुझ्न सकिन्छ। सिर्जना,
जस्तो अब कृष्णदाससँग जोडिएको मुद्दा अलिकति धार्मिक सहिष्णुतासँग पनि जोडिएर आउँछ, त्यो कारणले गर्दा पनि यसले धार्मिक सहिष्णुतालाई खलल नपुर्याओस् भन्ने पनि हेक्का राख्नुपर्ने आवश्यकता यहाँनिर देखिएको छ। यद्यपि उनले चाहिँ केही कुराहरूलाई आफ्नो आरोपलाई स्वीकारेका छन् भने केही कुराहरूलाई इन्कार पनि गरेको अवस्था छ। यतिखेर प्रहरीले नर्सिङ होममा उनी माथि राखिएको निगरानीलाई कतिको बलियो, कतिको मजबुत, सुरक्षित के बनाएको छ?
जुन उहाँ कृष्णदासलाई जुन अस्पताल विराट नर्सिङ होममा राखिएको थियो र आज बिहान उनलाई ल्याइएको छ, पुनः फेरि पूर्ण अदालतले उनलाई अस्पताल पठाइएको छ र त्यहाँ अस्पतालमा उनलाई उनका अनुयायी, उनका शुभचिन्तकहरूलाई चाहिँ भेट्नलाई त्यति अवरोध नगरेको अवस्था छ। जुन आज उनलाई पक्राउ गरिएको थियो त्यसको हिजो साँझ उनको अवस्था सामान्य भएपछि उनले केही अनुयायी उनका शुभचिन्तकहरूलाई भेटघाट गरेको भनेर खबरहरू पनि आइरहेका, सञ्चार माध्यममा आइरहेका छन्। उनलाई जुन हिसाबले पक्राउ गरियो, उनलाई आज पनि उसले फेरि जुन स्वीकार गरेको अवस्था पनि थियो, तर अहिले जुन अदालतमा उनले अर्को वक्तव्य दिएका छन्, अदालत परिसरमा उनले म्याद थप गरेपछि बाहिर निस्किएपछि यो जुन मैले स्वीकार बोलेको अडियो चाहिँ गलत हो, यसलाई चाहिँ अतिरञ्जित बनाइयो, यसलाई फेक भोइस रेकर्ड गरियो भन्ने हिसाबले उनले आफ्नो दाबी पनि गरिरहेका छन्, आफ्नो बचाव पनि गरिरहेका छन्। उनलाई भेट्नेको सङ्ख्या चाहिँ जिल्ला अदालतमा उपस्थित गराउँदाखेरि खासै नदेखे पनि अस्पतालमा पुगेर उनलाई भेट्ने, उनको स्वास्थ्य स्थितिबारे चासो लिने सङ्ख्याहरू चाहिँ एकदम बढी छ, हामीले बुझेको छौँ।
अब अहिले अझै थप 4 दिनको म्याद थपिएको छ अदालतबाट। अब यो भएपछि अझै पनि 4 दिनसम्म प्रहरीले आफ्नो अनुसन्धानको क्रमलाई जारी नै राख्नेछ। तर योभन्दा अगाडि चाहिँ अदालतमा लैजाँदै गर्दा अथवा अदालतबाट उनलाई फेरि नर्सिङ होम पठाउँदै गर्दा चाहिँ प्रहरीले आधिकारिक रूपमा अथवा त्यहाँ मिडियासँग केही कुरा भनेको छ कि छैन? उनको पक्राउको विषयलाई लिएर, प्राप्त प्रमाणहरूको विषयलाई लिएर कुनै किसिमको प्रतिक्रिया त्यहाँको स्थानीय प्रहरीले दियो कि दिएन?
केही समय अघि जिल्ला अदालत परिसरमा सुनसरी जिल्ला प्रहरी कार्यालय सुनसरीका डिएसपी प्रवक्ता विनोद शर्माले हामी सञ्चारकर्मीसँग संक्षिप्त रूपमा प्रतिक्रिया दिएका थिए। उनले अब 4 दिनको यो अवधिमा थप अनुसन्धान जुन उनको र महिला बीचको फोनमा भएको संवाद, कल रिलेसन, कल डाटाहरू निकाल्ने प्रक्रियामा हामी लागिरहेको छौँ। त्यो सँगसँगै उनलाई आज प्रहरीकै निगरानीमा उनको भेजिनल स्वाइप र ब्लडको स्याम्पल जो डिएनएको लागि, डिएनए परीक्षणको लागि काठमाडौँ पठाइएको पनि भनिएको प्रवक्ता मार्फत हामीले जानकारी पाएको छौँ। प्रहरीले यसलाई अब प्रारम्भिक अनुसन्धानको पहिलो चरणलाई लिएको छ। उनले प्रवक्ता जो डिएसपी विनोद शर्माले भनेअनुसार घटनास्थलको मुचुल्का जुन म्यासेजहरू प्राप्त भएका छन्, जुन महिलाले कृष्णदासलाई पठाएका म्यासेजहरू पनि सङ्कलन गर्ने कार्य भइरहेको छ भनिरहेको छ। र अबको केही दिनपछि यो उसको जुन भेजिनल स्वाइप पठाएको रिपोर्ट, जो डिएनए रिपोर्ट पनि यो 4 दिनभित्र हामीले सङ्कलन गर्छौँ र त्यसलाई अनुसन्धानलाई चाहिँ मजबुत हिसाबले चाहिँ हामी अनुसन्धान गर्छौँ, निष्पक्ष रूपमा हामी अनुसन्धान गर्छौँ भनेर प्रहरी प्रशासनबाट चाहिँ यो प्रतिक्रिया आइरहेको छ।
हुन्छ, धन्यवाद मनोज जानकारीको लागि। मनोज भुजेल हुनुहुन्थ्यो सुनसरीबाट हामीसँग। कृष्णदास गिरी, सिद्धबाबा भनिने कृष्णदास गिरीलाई आज बिहान विराट नर्सिङ होमबाट प्रहरीले पक्राउ गरेको छ र अदालतमा उपस्थित गराएको छ। अनुसन्धानको लागि 4 दिनको म्याद प्रहरीले माग गरेकोमा स्थानीय अदालतले 4 दिनको म्याद थप गरिदिएको छ र यद्यपि म्याद थप गरिए पनि उनलाई हिरासतमा राखिएको छैन, प्रहरीको उच्च निगरानीमा राखिएको भनेर स्थानीय प्रहरीले बताएको छ र प्रहरीकै निगरानीमा रहने गरी उनलाई पुनः नर्सिङ होम नै फिर्ता पठाइएको अवस्था छ। यद्यपि प्रहरीको निगरानीमा रहँदा पनि उनले सजिलैसँग आफ्ना अनुयायीहरूलाई र आफ्ना शुभचिन्तकहरूलाई पनि केही दिन यतादेखि लगातार भेटिरहेको जानकारी हामीले प्राप्त गरेका छौँ।